त्रिभुवन बिश्वबिद्धालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा बीबीएस चौथो वर्षको नतिजा भर्खरै सार्वजनिक भएको छ। नतिजा कसरी चेक गर्ने सम्पूर्ण जानकारी लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। त्रिभुवन बिश्वबिद्धालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले भर्खरै बीबीएस चौथो वर्षको नतिजा सार्वजनिक गरेको छ। त्रिवि पनिकाले एक सूचना निकाल्दै नतिजा सार्वजनिक भएको जानकारी हामीलाई दिएको हो र सूचनामा यस्तो उल्लेख गरिएको छ। त्रिभुवन बिश्वबिद्धालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2081 साल जेठ र असार महिनामा सञ्चालित व्यवस्थापन संकायतर्फको स्नातक तह बीबीएस फोर्थ इयर चौथो वर्ष 2080 सालको नियमित तथा आंशिक परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ। त्रिवि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050को परिच्छेद 66को 260, 268 र 270 अनुसार परीक्षाको मर्यादा विपरीत कार्य गर्ने परीक्षा क्रमाङ्क 70 70 30 145को परीक्षार्थीलाई 2081 सालसम्म 2 वर्षको लागि त्रिवीबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सम्मिलित हुन नपाउने गरी निष्कासन गरिएको छ। उक्त परीक्षाको परीक्षाफल परीक्षा नियन्त्रण कार्यालयको रिजल्ट पोर्टल result.tuexam.edu.np मा हेर्न सकिनेछ। परीक्षाफल सकेसम्म शुद्ध होस् भन्ने उद्देश्य राखी प्रकाशित गरिएको छ। तापनि छपाई तथा अन्य कुनै कारणबाट अशुद्ध देखिएमा यस कार्यालयको अभिलेखबाट सच्याइने बेहोरा अवगत गराइन्छ। पुनश्च लब्धाङ्क पत्र सम्बन्धित क्याम्पसहरूलाई उपलब्ध गराइएको टियुइएमआइएस पोर्टलको रिजल्ट मेनु सेलेक्ट गरी मार्कसिट अप्सनमा गई प्रिन्ट गरी सम्बन्धित क्याम्पसबाट नै वितरण गर्नुहुन अनुरोध छ। भर्खरै त्रिभुवन बिश्वबिद्धालयले चाहिँ बीबीएस चौथो वर्षको नतिजा सार्वजनिक गरेको छ र तपाईँहरू नतिजा चेक गर्नको लागि आफ्नो मोबाइलमा रहेको गुगल अथवा अन्य कुनै ब्राउजर ओपन गर्नुहोला र त्यहाँ गइसकेपछि result.tuexam.edu.np type गरेर सर्च गर्नुहोला र दिइएको निर्देशन फलो गरेर चाहिँ तपाईँले सजिलै नतिजा हेर्न सक्नुहुनेछ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।